Hello everyone, I think you guys are all good. म पनि ठिकै छु, सन्चै छु हैन। त्यही क्रममा आज तपाईहरुलाई एउटा सानो फेरि जानकारीमूलक भिडियो बनाउँदैछु। तपाईलाई रोमानियामा मेडिकल अपडेट है, तपाईलाई रोमानियाको मेडिकलमा तपाईलाई के चेक गर्ने गर्दछ प्रोसेस गर्दाखेरि नेपालबाट हैन, अनि तपाईलाई रोमानिया आइसकेपछि रोमानिया पनि कस्तो मेडिकल चेकअपहरू हुन्छ हैन, के फिट भएको मान्छे चाहिन्छ कि अनफिट मान्छेहरू, केही आफूसँग प्रब्लम छ भने कस्तो के समस्याहरू आउँछ कि आउँदैन, अनि तपाईलाई नेपालमा गरिने मेडिकल र यहाँ कस्तो मेडिकलहरू गरिन्छ हैन, के छ हैन, मेडिकल सम्बन्धी सबै अपडेटहरू आज हामी गर्नेछौँ हैन। सानो कुराहरू गर्नेछौँ, के असर गर्छ कि गर्दैन मेडिकल हैन, के छ कसो छ हैन। तपाईलाई नेपालमा चाहिँ प्रोसेसिङ गर्नु रोमानियाको तपाईलाई एप्लाई गर्नुभन्दा अगाडि लगभग दुईपल्ट नेपालमा मेडिकल गर्छ होला सायद हैन। मेरो पनि तपाईलाई दुईपल्ट गरेको थियो। तपाईलाई पहिला चाहिँ तपाईँको फर्स्टमा हैन तपाईलाई एकपल्ट तपाईँको प्रोसेसिङ गर्दाखेरि गर्छ, अनि अर्को चाहिँ तपाईलाई हैन तपाईँको भिजा भन्नाले पनि तपाईलाई डेट आइसकेपछि इन्टरभ्यू दिन जाने बेला एकपल्ट गर्छ। तपाईलाई नेपालमा चाहिँ गरिने तपाईँको मेडिकल भनेको तपाईलाई नेपालमा गरिने भनेको चाहिँ चेस्टको हैन, चेस्टको एक्सरे गर्छ, त्यस पछाडि हाम्रो युरिनको, ब्लडको, त्यस पछाडि नर्मल प्रेसर चेकहरू गर्छ हैन। अनि तपाईलाई त्यस्तो केही समस्याहरू देखियो भने हैन, तपाईलाई केही प्रेसरहरूको, तपाईलाई सुगरहरूको, ब्लडमा केही खराबीहरू त्यस्तोहरू देखियो भने पनि तपाईलाई मिलाएर डकुमेन्टेसनहरू मिलाएर यदि तपाईँ सक्षम हुनुहुन्छ, म सक्छु, तैपनि म सक्छु, मलाई त्यस्तो गाह्रो भएको छैन भनेर तपाईँले गर्नुभयो भने तैपनि मिलाएर तपाईँले डकुमेन्टेसन मिलाएर गर्न सक्नुहुन्छ हैन, र तपाईँ प्रोसेसिङ अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईँहरू सक्षम हुनुहुन्छ हैन, मलाई त्यस्तो गाह्रो भएको छैन त्यस्तो फिल गराएर हैन, तपाईँले मेन पावरसँग कुरा गरेर हैन उ गरेर तपाईँले प्रोसेसिङ गर्न सक्नुहुन्छ हैन, त्यसमा गाह्रो छैन नेपालबाट हैन। नर्मल तपाईँले डकुमेन्टेसनहरू मिलाएर दागहरू समस्याहरू देखाए पनि त्यस्तो साह्रो गाह्रो पर्दैन जस्तो लाग्छ मलाई जहाँसम्म हैन। यदि तपाईँ सक्षम, म सक्छु भन्ने त्यहाँ तपाईँलाई आभास हुन्छ भने काम गर्न सक्छु हैन भन्ने तपाईँलाई त्यस्तो हुन्छ भने तपाईँहरूले प्रोसेस गर्न सक्नुहुन्छ। र तपाईँलाई रोमानिया आइसकेपछि, अब रोमानिया आइसकेपछि तपाईँलाई समस्या देखाएको छ नेपालमा हैन, अब रोमानिया आइसकेपछि के हुन्छ त, त्यो समस्या यदि यहाँ पनि देखायो भने यहाँ तपाईँलाई केही समस्या हुन्छ कि भन्ने कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि, यदि तपाईँ यहाँ रोमानियामा विभिन्न आफ्नो आफ्नो कम्पनीको आफ्नो तरिका छ, तौर तरिका आफ्नो सिस्टम छ। अब तपाईँलाई म आएँ हैन, रोमानिया आएको लगभग 3 महिना हुन आँट्यो, हामी आउने बित्तिकै हाम्रो तपाईँलाई मेडिकल गरेको थियो। तर मेडिकल के गरेको थियो भन्दाखेरि हाम्रो तपाईँलाई ठुलो मेडिकल थिएन, हाम्रो तपाईँलाई मेडिकलमा भनेको हाम्रो तपाईँलाई नर्मल प्रेसर मात्रै चेक गरेको थियो। तर तपाईँलाई यहाँ कम्पनी अनुसार फरक फरक आफ्नो रुल्स रेगुलेसन छ है, कसैले चाहिँ गर्दैन पनि, र कसैले फेरि तपाईँको ब्लड हैन युरिन पनि टेस्ट गर्दो रहेछ है। र कम्पनी अनुसारको नियम छ हैन, आफ्नो नियम छ। त्यस्तै यहाँ खासै मैले यसो बुझेअनुसार चाहिँ हैन तपाईँलाई त्यति धेरै यहाँ मेडिकलको त्यति धेरै समस्या देखिनँ हैन। तर यदि कसैले गरिहाल्यो भने, तपाईँलाई कम्पनीले गरिहाल्यो भने गर्दो रहेछ। र तपाईँलाई त्यस्तो कुनै ठुलो रोग छ, यदि तपाईँको यहाँ पनि तपाईँको चेस्टको तपाईँलाई गर्यो भने कुनै कम्पनीले हैन, या तपाईँलाई ब्लड युरिनमा केही समस्या देख्यो भने तपाईँलाई कम्पनीले थोरै तपाईँलाई अब टाइम दिन्छ, के दिन्छ हैन, तपाईँहरू रिकभर हुनुभयो भने काम गर्न फिट हुनुहुन्छ भने त्यसमा केही गाह्रो परेन। यदि तपाईँहरू काममा केही असर गरेर काममा जान सक्नु भएन हैन, आफू बिरामी भएर केही हुनुभयो भने हप्ता 10 दिन 15 20 दिन 1 महिना हेर्छ हैन, त्यो भयो भने चाहिँ तपाईँले काम गर्न सक्नु भएन भने त्यो अवस्थामा चाहिँ रिटर्न गरिदिँदो रहेछ है, मैले बुझेअनुसार। र तपाईँलाई सकभर हैन म चाहिँ के भन्छु भने, यदि यस्तो मेडिकल कुरामा हैन तपाईँहरू नेपालमा हुनुहुन्छ अहिले, सपोज तपाईँहरू नेपालमा हुनुहुन्छ, तपाईँहरू गाह्रो छ तपाईँलाई हैन, मेडिकल केही इस्यु छ भने आफूले त्यहीँबाट चेकअप गरेर अलिकति फिट भएर हैन त्यस्तो भएर चाहिँ आउँदाखेरि अलिकति राम्रो हुन्छ, किनभने तपाईँलाई यहाँ गाह्रो हुँदैन हैन, किन रिस्क लिने भन्ने कुरा हो हैन। तपाईँलाई नेपालमै हुँदाखेरि तपाईँहरूले हैन आफू सबै कुरा प्रेसरदेखि लिएर युरिन ब्लडहरू अलिकति आफूलाई चेक गरेर आफू फिट छु भन्ने अवस्था बनाएर आउँदाखेरि धेरै सजिलो हुन्छ, भोलि आफूलाई गाह्रो हुँदैन है तपाईँलाई। किनभने यहाँ आइसकेपछि तपाईँलाई केही अब तपाईँको कम्पनीले यदि गरिदिइहाल्यो भने हैन, तपाईँहरूलाई अब तपाईँको मेडिकल चेक गरिदिइहाल्यो भने, हाम्रो कम्पनीले त गरेन, नर्मल प्रेसर मात्रै चेक गरेको थियो, कुनै कुनै कम्पनीले ब्लड सुगरहरू सबै कुरा चेक गर्दो रहेछ, युरिनहरू हैन। तपाईँलाई त्यस्तो चेक गर्दा केही फल्टहरू केही तपाईँलाई समस्या देखियो भने चाहिँ तपाईँलाई भोलिको दिनमा गाह्रो हुनसक्छ हैन। अनि अर्को कुरा मेन कुरा प्रब्लम के छ भन्दाखेरि रोमानिया आइसकेपछि तपाईँलाई हामीले मेडिकल ट्रिटमेन्ट फ्रीमा पाइँदैन, अलिकति गाह्रो छ क्या, किन भन्दाखेरि हामीसँग टिआरसी कार्ड हुँदैन। तपाईँलाई यहाँ हैन केही सेवा सुविधा लिनको लागि टिआरसी कार्ड चाहिन्छ।
यहाँको टिआरसी कार्ड भयो भने चाहिँ हामीलाई अलिकति छुट हुन्छ होइन। तपाईँलाई मेडिकलको केही हामीलाई चेकअप गराउन अलिक छुट हुन्छ, शुल्क अलिक कम लाग्छ होइन। तपाईँलाई कति कम्पनीहरूले चाहिँ तपाईँलाई कम्पनीले चेकअपहरू गरिदिन्छ भने कति कम्पनीहरूले गर्दैन। हाम्रै तपाईँलाई कम्पनीमा अस्ति एउटा दाइ अलिकति बिरामी हुनुभएको थियो होइन, उहाँलाई अलिकति सुगर प्रेसरको समस्या भएर तपाईँलाई आँखा पनि धमिलो देख्ने भएर 2-3 दिन ड्युटी जानु भएन र कम्पनीले एम्बुलेन्स ल्याएर उहाँलाई हस्पिटल लगेर एक दिन तपाईँलाई पानी सानी चढाएर अलिकति सुगर पनि बढ्या रहेछ, प्रेसर पनि बढ्या रहेछ। त्यस्तो समस्या भएपछि तपाईँलाई कम्पनीले अहिले तपाईँलाई 3-4 दिन भयो हेरिरहेछ, तर तपाईँलाई अब अलिकति आफूले आँखाहरू चेक गर्नु पऱ्यो, अरू पनि चेक गर्नु पऱ्यो भने चाहिँ अलिकति पैसा आफ्नै लाग्ने रहेछ, त्यस्तो अवस्था भयो भन्ने हुन्थ्यो दाइले होइन। तपाईँलाई कम्पनीले हरेक कम्पनीले तपाईँलाई गर्छ भन्ने छैन। यहाँ आफूसँग टिआरसी भयो भने चाहिँ अलिकति शुल्क कम हुन्छ होइन। टिआरसी कार्ड बनिसकेपछि टिआरसी कार्ड नबनुन्जेल आफूलाई गाह्रो छ यहाँ होइन। त्यही भएर आफूलाई केही बिरामी छ भने, केही त्यस्तो रोगहरू छ भने उहीँबाट आफूले सकभर चेकअप गरेर मेडिसिनहरू सुरुमै आफूले होइन, मेडिसिनहरू चाहिँ मजाले बोकेर लिएर आउनु होला, चेकअप गरेर आउनु होला, आफू अलिकति फिट भएर आउनु होला है। किनभने यहाँ धेरै गाह्रो हुनसक्छ तपाईँलाई सुरुमै आउँदैखेरि तपाईँ केही बिरामी परिदिनु हो भने कम्पनीले नै हेर्छ भन्ने छैन होइन। कम्पनीले नहेर्दाखेरि आफ्नो पैसाहरू लाग्न सक्छ यहाँ तपाईँलाई, किनभने मेडिकल ट्रिटमेन्टमा तपाईँलाई कम्पनीले हेर्दैन। कति कम्पनी, अब सबै कम्पनी होइन, अब तपाईँलाई कुनै कम्पनीले गर्ला पनि होइन, तर प्रायः जस्तो कम्पनीहरूले हेर्दैन रहेछ। जबसम्म टिआरसी कार्ड बन्दैन तपाईँहरूको चार्ज पैसा कट्छ, किनभने होइन त्यो कार्ड भएपछि तपाईँहरूलाई अलिकति डिस्काउन्ट हुन्छ है। तपाईँलाई यही हो आज सानो एउटा जानकारी मेडिकल लाइन सम्बन्धी होइन, कस्तो चेकअपहरू के के गर्छ यहाँ रोमानियामा होइन, नेपालमा गरिसकेपछि रोमानियामा कस्तो कस्तो चेकअपहरू गर्छ होइन, यहाँ आफ्नो कम्पनी अनुसार छ तौर तरिका नियमहरू होइन, त्यही अनुसारले चेकअप गर्छ। तर धेरै जसो कम्पनीमा चेक गर्दैन, कुनै कुनै कम्पनीमा चाहिँ युरिनहरू ब्लडहरू पनि चेक गर्दो रहेछ। हाम्रो कम्पनीले चाहिँ प्रेसर मात्रै चेक गरेको थियो। यो सानो भिडियो आज जानकारी तपाईँहरूलाई दिएको छु होइन, सबैले हेरिदिनुहोस्, माया गरिदिनुहोस् र मलाई फलो गरिदिइराख्नुहोस् होइन। अहिलेसम्म जसरी माया गरिदिइराख्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। Love you all, bye bye.